बलिदान यति बेला एकदमै चर्चामा छ, किन भन्दा चलचित्रभित्र समीर भट्ट रहेका छन्। समीर भट्टकै कारणले गर्दाखेरि यो फिल्मको हाइप यति बवाल भएको थियो कि, बवाल समेत पहिलो पटक डराएको थियो। विश्वव्यापी रूपमा यसले हङ्गामा मचाउँछ, आँधी तुफान लिएर आउँछ भनेर विज्ञहरूले समेत अनुमान लगाएका थिए। तर जब चलचित्र हलमा लाग्यो, सोचे जति चाहिँ कमाइ गर्न सकेन चलचित्रले। फुलपातीबाट प्रदर्शनमा आएको यो चलचित्रले बक्स अफिसमा 7 दिन पुरा गरेर आज 8 दिनमा पाइला टेकेको छ। आज 8औं दिनसम्म आइपुग्दा कति कलेक्सन गर्न सफल भयो, एडभान्स बुकिङको अवस्था कस्तो छ, विशेष गरी आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ त, यसै विषय मैले खुलेर चर्चा गर्न गइरहेको छु। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। समीर भट्टको धमाकेदार एक्सन फिल्म बलिदानको होइन यति धेरै चर्चा थियो कि चर्चा पनि पहिलो पटक डराएको थियो र फिल्म बनाउनका लागि यति दुःख मेहनत गरेका थिए सन्तोष सेनले होइन, विशेष गरी समीर भट्टले पनि एक्सन फिल्म गर्दा मान्छेको ज्यान समेत जान सक्ने कुरा गरेका थिए। हो नि त यार, एक्सन फिल्म गर्न कति गाह्रो छ, तर पनि एक्सन फिल्म बनाइसकेपछि दर्शकहरूलाई खोट लाउन चाहिँ सजिलो छ कि। पहिला तपाईँहरू त्यहाँ बस्नुहोस् के, सन्तोष सेनको ठाउँमा बसेर हेर्नुहोस्, सन्तोष सेनले कति मेहनत गरेर बनाएका रहेछन्। हेर्नु त, कति लामो समय लाएर बनाएका हुन् उनले। त्यस्तो बवाल फिल्म बनाएर दर्शकलाई पस्किँदा पनि खोट लगाइरहेका छन्। यो कस्तो खोट हो? त्यहीमाथि भारतीय फिल्मसँग मान्छेहरूले तुलना गरिरहेका छन्, कन्तरासँग तुलना भइरहेको छ अहिले। ल हेर्नुहोस्, भारतका ठुल्ठुला होइन साउथ इन्डियाका फिल्मसँग तुलना भइरहेको छ चलचित्र बलिदानको, र उनीहरूको तुलनामा भिएफएक्स भएन अरे, बीजीएम भएन अरे। कुन दिनदेखि भारतका मान्छे यस्ता रहेछन्, हामी त्यस्तो भएन भन्नु बेर छैन। फेरि भारतका मान्छे हल्का काला काला रहेछन् होइन, हामी पनि कालै हुनुपर्ने हो यार, किन सेतो भयो भनेर भन्न बेर छैन। भारतका मान्छेको यति जुङ्गा हुन्छ होइन, हाम्रो पनि त्यस्तै जुङ्गा हुनुपर्ने हो, किन भएन भनेर प्रश्न गर्न बेर छैन होइन। त्यसरी नै हुन्छ यार, त्यस्तो पनि प्रश्न हुन्छ। भारतको 500-600 करोडको फिल्मसँग हाम्रो नेपाली फिल्मसँग तुलना गरेर हुन्छ? हट, यस्तो त हुँदै भएन नि यार। फिल्मको कमी कमजोरी यति धेरै निकालेका छन् कि, होइन, अचम्म भइरहेको छु यार। होइन, पुष्पा 2 मा चाहिँ के कहानी देखेर नेपालमा 25-26 करोड कमायो त्यो फिल्मले यार। त्यस्तो कहानी हेर्ने मान्छेहरू नेपालमा रहेछन्, त्यसमा के कहानी रहेछ खासमा, त्यसमा कहानी के रहेछ त? त्यही राजनीतिक त हो नि, यताबाट यता यताबाट यता, त्यस्तो डेन्जर कहानी त केही पनि छैन त। तर पनि त्यो फिल्म बबाल तालले हेरे मान्छेहरूले, कहीँ पनि खोट लगाएनन्। तर हाम्रो बलिदान फिल्मलाई मान्छेले खोटमाथि खोट लगाएका छन्। अब अहिले समय अवस्था पनि यस्तै भएर होला चलचित्रले बक्स अफिसमा पनि सोचे जति कलेक्सन गर्न सकेको देख्न सकिएन। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा यसले 4 करोड 20 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। र आजको दिनमा कस्तो भएको छ त, मैले तपाईँहरूलाई होइन नेपालभरिकै मल्टिप्लेक्सहरूमा एडभान्स बुकिङको भिडियो देखाउन गइरहेको छु। तपाईँ र म मिलेर सँगै हेरौँ है त। ल हेर्नुहोस् है बलिदान, ल हेर्नुहोस् बलिदान, नेपालभरिकै मल्टिप्लेक्स है यो। ल हेर्नुहोस्, अब एकदमै डेन्जर छैन के, दिउँसोको समयमा पनि बबाल देख्न सकिएन के। ल हेर्नु त, नेपाली फिल्मलाई कति हेला गरेका छन् मान्छेहरूले अहिले। कुनै पनि फिल्म चलेको छैन भन्ने भने कन्तरा चलेको छ, तर बलिदानको लागि किन यस्तो गरियो भन्ने यहाँ प्रश्न चिन्ह खडा भयो कि। यहाँ त भारतीय फिल्मलाई धोबी हान्नु पर्ने हो, तर भारतीय फिल्मले नेपाली फिल्मलाई धोबी हान्यो कि, उल्टो भयो कि यहाँ त। नेपालमा भारतीय फिल्मले नेपाली फिल्मलाई धोबी हान्यो। भारतमा त हान्छ उसले, भारतमा त जिगर के के हान्छ उसले, तर नेपालमा पनि हान्यो कि, त्यो पनि यति ठुल्ठुलो फिल्महरूलाई। हेर्नु त, अहिले कन्तराको तपाईँले बुकिङ देख्नु भने तपाईँहरू पनि डराउनुहुन्छ। हेर्नु त एकचोटि, डेन्जर छ कन्तराको बुकिङ। नेपाली फिल्म अहिले चलेन, अवस्था यस्तै हो भन्नु नि बेकार छ। भारतीय फिल्म चलिरहेछ, अब पुरै इन्डियनले हेरेका हुन् कि नेपालीले हेरेका हुन् त्यो त म ग्यारेन्टी लिन सक्दिनँ होइन, किनकि नेपालमा अब इन्डियनहरू धेरै छन्, तर त्यहाँ हेर्दा चाहिँ नेपालीभन्दा भारतीय बढी छन् कि जस्तो लागिसक्यो त्यो बुकिङ हेर्दाखेरि। ल हेर्नुहोस्, नेपाली फिल्मको हरिबिजोग बनाउने होइन, अनि भारतीय फिल्म हेर्ने हामी नेपाली कति महान छौँ। ल हेर्नुहोस् है, ल हेर्नुहोस्, बलिदानको कति बवाल होला भनेर सोचिएको थियो होइन। जे भए पनि जसको भनी हुनु पऱ्यो कि, चाहे बलिदान होस्, चाहे माइतीघर होस्, चाहे हरिबहादुरको जुत्ता होस्, जसको भनी एउटाको बवाल हुनु पऱ्यो कि, कसैको पनि बवाल छैन कि, तिनटै फिल्मको बवाल छैन। कसको बवाल छ भन्ने, हरिबहादुरको जुत्ताले अलिकति फड्को मारेको हो, तर त्यो फिल्मको पनि बवाल छैन। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, पाथिभारा सिने प्लाजा बिर्तामोड। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, अवस्था यस्तो छ। ल हेर्नुहोस् त, त्यति बबाल छैन के हैन। नेपाली फिल्मको यस्तो छ अवस्था, अब भारतीय फिल्मको बबाल छ। अब के भन्ने यसलाई, खै के नै भन्न सकिन्छ र। भारतमा हेर्नुहोस् त, विशेष गरी साउथ इन्डियामा हैन, उनीहरूको आफ्नो चाहिँ कलाकारहरूको फिल्म लायो भने उनले कुनै पनि फिल्मलाई बाल दिँदैनन् कि, चाहे त्यो सल्लुको फिल्म होस्, चाहे शाहरुखको फिल्म होस्, चाहे अमिताभ बच्चनको फिल्म होस्, चाहे हलिउड डेन्जर फिल्म होस्, आफ्नो फिल्मलाई सपोर्ट गर्छन्। हाम्रो चाहिँ त्यस्तो बुद्धि कहिले आउने होला है? हामीले हाम्रो नेपाली फिल्मलाई सपोर्ट गर्ने कहिले होला? खालि खोट मात्रै लाउने, खालि यो भन, भिएफएक्स भन, तो भन, तो भन, ए बाबा 6 करोडको फिल्मलाई 600 करोडको फिल्मसँग तुलना गरेर नि हुन्छ त नि, हुँदै भन नि त। त्यस्तरी त भएन के। नेपाली फिल्मलाई माया गर्ने हो, खोट लाउने होइन नि त। कहानी दमदार छ, एक्सन दमदार छ, त्योभन्दा अरू के चाहियो र हामीलाई भन्नु त? केही पनि चाहिएन नि। खोटे लाउने हो भने त कति हुन्छन् कति हुन्छन् त्यस्ता खोट त। ल हेर्नुहोस्, ल हेर्नुहोस् अवस्था। डिम्याक्समा हाउसफुल छ। ल हेर्नुहोस्, छिटो खुल्जा सिमसिम। ल हेर्नुहोस्, किर्तिपुर फुरेन सिनेमा धरान आइज इलाइट। ल हेर्नुहोस् हाउसफुल, कता कता हाउसफुल छ है, तर म्याक्सिमम् चाहिँ खाली नै देखिएको छ है। एउटा दुईवटा ठाउँमा मात्रै हाउसफुल भएर हुँदैन कि, अलिकति सपोर्ट गर्नु पऱ्यो यार नेपाली फिल्मलाई, भएन यार यस्तो पाराले नै हुन्छ, यस्तो पाराले त अब भएन कि, अलिकति मजा आएन कि अलि। बुकिङको अवस्था हेर्दाखेरि यस्तो लाग्छ होइन, यो फिल्मले आज कमसेकम 14-15 लाखभन्दा माथि कमाउन सक्दैन। अब यस्तो पाराले चलचित्र कहिले सफल होला होइन? दिनमा 15 लाख, 20 लाख, 30 लाख, 50 लाख कमाउन नि हाम्मे हाम्मे आथु आथु भइरहेको छ फिल्मलाई। यस्तो पाराले चलचित्र कहिले सफल होला? यो चलचित्रको बजेट नै धेरै छ, 6 करोड। बक्स अफिसमा सफल हुनका लागि 12-14 करोड कमाउनुपर्छ। यसरी त कहिले सफल होला? अहिले फेरि नेपाली चलचित्र चलेकै छैन होला भन्ने लागेको थियो कि मलाई होइन, किनकि अब तिनटै चलचित्रहरूको एडभान्स बुकिङ अलिकति कमजोर देखिएको हो कि, अलिकति हरिबहादुरको जुत्ताले छलाङ चाहिँ मारेको हो, तर त्यसले पनि बबालै गरेको भन्न सक्ने अवस्था थिएन। अहिलेको अवस्था यस्तै भएर होला भन्ने मैले सोचेको थिएँ, तर वास्तविकता त्यस्तो नरहेछ नि त नि। वास्तविकता त यहाँ अर्कै रहेछ। वास्तविकता के हो भन्दा कन्तराको तपाईँहरूले बुकिङ हेर्नुहोस् त, सातो जान्छ तपाईँहरूको, यस्तो डेन्जर बुकिङ छ कन्तराको। भनेपछि अब के हो त यो? नेपालमा नेपाली फिल्मले पनि अब यस्तो अवस्था बेहोर्न परेपछि भारतमा कसरी धमाका मचाउँछ भनेर ग्यारेन्टी लिने हो र? ग्यारेन्टी लिन सक्ने अवस्थै छैन यहाँ त। त्यही भएर पनि नेपाली फिल्मलाई माया गरौँ है, अझै पनि समय छ, नत्र फेरि भविष्यमा भारतीय फिल्म मात्रै हेरेर हामीले बस्नुपर्ने अवस्था हुनसक्छ। र भारतीय फिल्मलाई हाम्रो नेपाली फिल्म हो, ये हाम्रा नेपाली फिल्म हो भनेर हामीले हिन्दीमा भनौँला। फेरि कोही विदेशतिर काम गर्न गयो कसैलाई भेटियो भने तिमीहरूको देशमा नेपाली फिल्म छैन भनेर कसैले सोध्यो भने हाँ हेर्न हाम्रा देशमा नेपाली फिल्म बहुत अच्छा है भनेर एउटा शाहरुख खानको फिल्म देखाइदियो भइहाल्यो त होइन र? हाम्रो बलिदान किन देखाउनु पर्यो र? हाम्रो राज हमालको फिल्म किन देखाउनु पर्यो र? त्यस्तो अवस्था नआउला भन्न सकिन्न। त्यही भएर बेलैमा सचेत हुनुपर्छ है, बेलैमा सचेत हुनुपर्छ। अझै पनि समय छ होइन। सबैभन्दा पहिला नेपाली फिल्मलाई सपोर्ट गर्नुहोस्। पैसा नभए त कहाँबाट हेर्ने हो र फिल्म होइन। तर पनि भारतीय फिल्मको एडभान्स बुकिङ जबरजस्त देख्दा चाहिँ मेरो चाहिँ साह्रै चित्त दुख्यो है। र बलिदानको होइन अवस्था अलिकति गम्भीर देख्दा चाहिँ, बलिदान मात्रै होइन सबै नेपाली फिल्महरूको अवस्था गम्भीर देख्दा चाहिँ अलिकति चित्त दुख्ने अवस्था चाहिँ साह्रै भएको छ। तपाईँहरूलाई चाहिँ के लाग्छ? तपाईँहरूलाई चाहिँ कस्तो लागिरहेको छ? तपाईँहरूले नेपाली फिल्मलाई सपोर्ट गर्नुहुन्छ कि भारतीय फिल्मलाई? कुन चाहिँ कलाकारको तपाईँहरू फ्यान हुनुहुन्छ? कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।